4 नम्बर प्रदेश सरकारले स्थानीय तहको प्रत्येक वडा केन्द्रलाई पालिकाको केन्द्रसँग र पालिकाको केन्द्रलाई प्रदेशको केन्द्रसँग जोडिने सडक सञ्जाललाई उच्च प्राथमिकतामा राखी 2 अर्ब 6 करोड 65 लाख विनियोजन गरेको छ। बजेटको स्रोतमा आन्तरिक राजस्वबाट प्राप्त 1 अर्ब 69 करोड 95 लाख, समानीकरण अनुदानतर्फ 6 अर्ब 77 करोड 67 लाख, सशर्त अनुदान 6 अर्ब 50 करोड 19 लाख रहेको छ। राजस्व बाँडफाँडबाट प्राप्त हुने 6 अर्ब 57 करोड 60 लाख, समपूरक अनुदान 71 करोड 42 लाख, विशेष अनुदान 35 करोड 50 लाख देखाइएको छ। एक निर्वाचन क्षेत्र एक स्तरीय सडक कार्यक्रम अन्तर्गत प्रदेशका 36 निर्वाचन क्षेत्रका लागि जनही 2 करोड 10 लाख रुपैयाँ छुट्याइएको छ। साथै सिँचाइलाई 63 करोड, शिक्षामा 56 करोड, स्वास्थ्यमा 1 अर्ब 65 करोड बजेट विनियोजन गरिएको छ। कृषि तथा पशुमा 1 अर्ब 40 करोड, पर्यटनमा 55 करोड, उद्योगमा 50 करोड, होमस्टे पूर्वाधारमा 30 करोड, खानेपानीमा 52 करोड, सडकलाई 3 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको छ। स्थानीय तहसँगको सहलगानीका कार्यक्रममा 1 अर्ब 12 करोड, मोटरेबल पुलका लागि 51 करोड 85 लाख, झोलुङ्गे पुलमा 6 करोड 27 लाख, सबै घरमा बिजुली पुर्याउन 38 करोड, काठे पुल विस्थापित गरी विद्युतमा स्टिल पुल ल्याउन 5 करोड छुट्याइएको छ। तटबन्ध निर्माणमा 25 करोड 95 लाख, फेवातालको पूर्वाधार विकास र सौन्दर्यीकरणका लागि 8 करोड पनि विनियोजन गरिएको छ।